दर्शकवृन्द नमस्कार।
हजुर,
यतिखेर हामी गोर्खा नगरपालिका वडा नम्बर 3 भोक्टेनी नारेश्वरमा छौँ।
वडा नम्बर 3 नारे हुलाडाँडा टोल
हुलाक डाँडा टोलमा तपाईँले देख्नु भएको छ 60 वर्षको मान्छेले यस्ता 25 वर्षसम्म पनि बाँझै रहेको जमिनलाई चाहिँ उर्वरा युक्त बनाएर हेर्नु त कति राम्रो हरियाली बनाएर
जमिनलाई खेती गरेर मकै, धान, मकै।
खेत रोपिसक्नु भएको छ। मकै त झन् अब कति उत्पादन गर्नु भएको छ। आजको भिडियो चाहिँ तपाईँलाई असाध्यै रमाइलो र कृषि के हो, कसरी गर्नुपर्छ, जीवन के हो भन्ने चाहिँ यथार्थ कुरा चाहिँ हाम्रो दाई आदरणीय दाई दिल बहादुर सेन्जुरी दाईले भन्नुभएको छ। बाँकी भिडियो चाहिँ हातेमालो टिभीमा हेर्नुहोला। आज हामी उहाँसँग भलाकुसारी गरेका छौँ र यतिको उमेरमा जोस जाँगर साथै एउटा व्यापारी, बिजनेसम्यान, राजनीतिक नेता, सबै क्षेत्रमा अब्बल भएको मान्छेले पनि कृषि त गर्नु पर्दो रहेछ नि त, आखिर खाना त पर्दो रहेछ नि भन्ने उदाहरण काम देखेर चाहिँ आज हामी यहाँ छौँ। फुल भिडियो चाहिँ हातेमालो टिभीमा हेर्नु होला है त। दाइ नमस्कार, कस्तो लागिरहेछ?
नमस्कार। ठिकै छ। अब म तपाईँहरूले यहाँ जुन अब मलाई पनि लागिरहेको थियो काम गरेर खाउन् भनेर एउटा प्रचार गर्न पनि मन लागिरहेको थियो। त्यही हिसाबले मेरो चाहिँ अब मुख्य मेरो नाम भनेको दिल बहादुर सेन्जुरी हो। अब गाउँमा ठुल्कान्छो नि भन्छन्। माओवादी जनयुद्धमा लाग्दाखेरिको चाहिँ नाम चाहिँ रञ्जित भन्थ्यो, भूमिगत नाम चाहिँ है।
हजुर,
र मैले चाहिँ भूमिगत हुन्जेलमा पनि कोही कसैलाई नराम्रो काम पनि गरिनँ। माओवादी सिद्धान्त पनि श्रम गरेर खाऊ र श्रम शोषणको अन्त्य गर्ने, प्राकृतिक साधन स्रोत राष्ट्रियकरण गर्ने, साम्यकरण गर्ने, विज्ञानले गरेको चमत्कारलाई सबै मानव जातिले समान रूपले भोजन गर्न पाउने आर्थिक समानता नीति बनाउनु पर्छ भनेर माओवादी जनयुद्धमा गइयो। र माओवादी जनयुद्धमा गए पनि अहिले त दुई थरी छन्, एउटा अलि खावाबारी अर्काको श्रम शोषण गर्ने, अर्को थरी चाहिँ श्रम गरेर खानुपर्छ भन्ने। तर म चाहिँ के भने श्रम गरेर खानुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अरूले पनि काम गरून्, म पनि गर्छु। श्रमकै मिठो हुन्छ। प्रकृतिले नि के भन्यो भने जसले श्रम गर्छ त्यसलाई खाना मजासँग दियो, जसले श्रम गर्दैन जोसँग बेसरी सम्पत्ति भएर के अनि दुई चौटो मासुभन्दा खान्न भने तिन गाँस भातभन्दा खान्न भने ठिकै छ। त्यस कारणले श्रम गरेपछि उत्पादन पनि भयो। मानसिक श्रम मात्रै होइन, शारीरिक श्रम गरेपछि शारीरिक श्रम र मानसिक श्रम दुइटै गर्नुपर्छ। श्रम गरेपछि उत्पादन पनि भयो, त्यो गाउँलाई नि भयो, त्यो सहरलाई नि भयो, त्यो देशलाई पनि भयो, सबैलाई फाइदा हुन्छ। त्यस कारणले श्रममा विश्वास गर्नुपर्छ। र मुख्यतः नेपाल भनेको यदि राम्रो उर्वरा भूमि छ भने यहाँ हरेक चिज फल्छ। यहाँ फलाउन फुलाउनको निम्ति सबैले काम गर्ने जाँगर जो चलोस् भन्ने लक्ष्य र उद्देश्यका साथ मैले पनि काम गरेको हो।
बाँकी भिडियो चाहिँ हातेमालो टिभीमा हेर्नु होला है त। कति राम्रो काम गर्नुभएको छ। उहाँकै उदाहरण काम देखेर चाहिँ आज हामी यहाँसम्म आउन सफल भएका छौँ।